गरेर त काम गर्नै मन छैन। दामी कोइली करायो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म यसो बारीतिर जाँदै, तर वेदर चाहिँ हामी अघि 5 बजी उठेको, वेदर चाहिँ राम्रो भएन, पानी पर्ला जस्तो भयो। अनि एकछिन वेट गऱ्यो, अनि पानी फेरि रहेको जस्तो भयो, अनि त्यही भएर फेरि हामी बाहिर निस्केको। फेरि पानी पर्यो। के गर्ने गर्ने, हामी चाहिँ बिहानै 5 बजीतिर उठेर चाहिँ अब मकैको त्यो झार गोड्न जाने भनेर लास्ट हो मकैको। अब चाहिँ त्यो झारहरू चाहिँ एकदमै त्यही गाड्नुपर्ने हुन्छ। यो लास्ट स्टेप भनौँ न यो मकैको चाहिँ। अस्ति नै चाहिँ झार गोडेर फाल्यो, अहिले चाहिँ टक्कै छोप्न जानुपर्छ भनेर चाहिँ हिँडेको। पानी पर्यो, के गर्ने, पानी धेरै पर्यो भने फेरि फर्किनुपर्छ होला। यतिको पर्यो भने चाहिँ अब मकैको चाहिँ झार गोड्नुपर्ने हुन्छ है त। सो सबैजनालाई फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अनि त्यही नै हो है त। अहिलेलाई भने चाहिँ म यतातिर जाँदैछु। बच्चाहरू अघि नै गइसक्यो। के गर्ने गर्ने, कस्तो बर्खायाम चाहिँ छ्याप्पै लाग्छ। पानी चाहिँ अब असारमा चाहिँ पर्छै पर्दैन, अहिले चाहिँ असारमा जस्तो गरेर पानी परेको छ है त। के गर्ने अब, काममा त जानु पर्यो, पानी पऱ्यो नि। अब यतिकै मात्रै पऱ्यो भने चाहिँ खन्नुपर्ने हुन्छ है त। त्यस्तै हो। अनि प्लास्टिक यता माथि राखेको छ, धेरै पऱ्यो भने ओढ्नु पऱ्यो, नत्र त कस्तो उस हुन्छ क्या मकैबारीमा त बारी खन्न, झार गोड्न चाहिँ। ल मकै कतिको बढेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। ल है त, हाम्रो मकै चाहिँ यतिको भएको छ है। ल अब खन्नुपर्ने हुन्छ है। प्लास्टिक चाहिँ अहिले यहीँ राखौँ, अब खन्ने तर्कमा लागौँ। मकै चाहिँ यतिको भएको छ, हामीभन्दा नि अलिक माथि अग्लो अग्लो हुन आँट्दै रहेछ, तर ऊ चाहिँ बेसै धेरै रहेछ झार चाहिँ। खन्नु त पऱ्यो, बच्चाहरू यता छ। हेर पिसा राखेर फसुवा। कसै च्याउ खन मुरी धेरै राम्रो र। ओ हलो दामी छ खना, ठिकै राखो। ल पानी चाहिँ पर्यो, के गर्ने है। यस्तो भएको छ मौसम चाहिँ, खन्नु त पर्यो, तर यो प्लास्टिक त ओढ्नै मन छैन भने के गर्ने होला। यस्तो गरेर त काम गर्नै मन छैन, के गर्ने होला, गाह्रो छ। टोलीहरू उता। यस्तोमा काम गर्नु भएको छैन, कमेन्ट गर्नु है तपाईँहरूले। गाउँघरमा यस्तै हुन्छ।
समय ल्यायो है हामीलाई। त्यतिखेर पानी चाहिँ अहिले अलिअलि रहेको छ। कसरी आयो यहाँ तलको काम गर्नु पर्यो। घाम लाग्यो अहिले चाहिँ, घाम लाग्यो, घाम लाग्यो। वेदर त राम्रो गर्यो। कालो भाइ यहाँ खन्दैछ, यहाँ कान्छा खन्दैछ। उनीहरूलाई सिकाउँदैमा ठिक्क भयो। दामी कोइली करायो, थकिँदै भयो अहिले त घाम लगाएर, झनै अल्छी लाग्यो। कोही माथि छन्, यता खन्दैछ, यता कान्छाहरू खन्दैछ। चक्कै भएछ हात नै। खेतमा चाहिँ फेरि माटोहरू मात्रै पर्छ नि, मेरो के भयो। ए हाम्रोतिर चाहिँ मकै चाहिँ यत्रो यत्रो भएको छ होइन, अनि तल बालुवादेखि तल चाहिँ अलिक बेसीतिर चाहिँ मकै चाहिँ हरियो मकै खाने टाइम भइसकेको छ। हाम्रो चाहिँ अहिलेसम्म नै त्यो फुल पनि आएको छैन है, देख्न सकिन्छ यतिको भएको छ। तल तल बेसीतिर चाहिँ फेरि हरियो मकै खाने बेला भइसकेको छ। हामीले पनि हरियो मकै त खाइयो, किन भन्दा हाम्रो बालुवाको दाइहरूले पठाउनु भएको। सो तपाईँहरूकोतिर चाहिँ के कस्तो हुँदैछ, तपाईँहरूको मकै कत्रो भयो कमेन्ट गर्नु है त। तपाईँहरूले हरियो मकै खानुभयो भएन? हाम्रो चाहिँ हरियो मकै को चाहिँ खानलाई असार साउनै कुर्नुपर्छ है। बेसीमा भएको मान्छेहरूले चाहिँ खानुभयो होला, कमेन्ट गर्नु है त। तपाईँहरूकोतिर मकै कत्रो के भएको छ कमेन्ट गर्नु होला। कोइली चाहिँ मजाले कराएछ। यहाँ त फुल फुलेछ ल, अजितमाई उफिनु न, उफिनु, ऊ ऊ ऊ भइरहेछ। ऊ के भन्छ यसलाई, मकैको फुल भन्छ। खनेको त मान्छे त घामले मर्न आँट्यो त। तलको यति भएको छ, यताको यति भएको छ है। यहाँ हामी तिनजनाको काम हो। यहाँ चाहिँ कालुले खन्दैछ।
होर नै खोइ म चाहिँ यहाँ ठिटा दुईजनालाई सिकाउँदा सिकाउँदा अहिले चाहिँ अलिक पारा ल्याएछ छोप्ने चाहिँ। खन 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 होर नै सिधा प्र। हो हो न हो ठिक छ। यता भँदैन यता कहाँ रहेछ दुईजना यहाँ देख्नै छोड्यो कि आजभोलि त। साह्रै गर्मी भयो। लु खन खन यहाँ अलि मिलेन क्या है। खुवाको लु। अहिले सघाउने होला थकाइलाई साह्रै। यो चाहिँ आमाको सिमी है त, खेती अस्ति नै रोपेको, उतातिर पनि रहेछ त। हो त्यहाँ नि। अँ भयो त्यो। अँ ल स अहिले सक्यो है त, हाम्रो बारी सक्यो। यता पनि सक्यो। अब बिहान चाहिँ पानी परेर प्लास्टिक गरेर काम गरेको थियो, अहिले चाहिँ घाम लगाएर मर्न लागिसक्यो। अब चाहिँ भोक पनि लाग्यो, अब चाहिँ हामी घरतिर जानुपर्छ है त। सबै यता भँदैनी। हाई यता ल खै ल्यार्सी बुढी यता हेर त, हाई हेर त, रेखा यता हेर। ल ठिक छ। यस्तो रहेको छ है त। कसलो यता हाई गर त कसलो। अँ ल ठिक छ। उता कान्छा उता छ। ल हाम्रो बारी सक्यो, अब चाहिँ लाग्नुपर्छ, भोक पनि लाग्यो। अनुहारमा चाहिँ यस्तो धुलो मात्रै पर्छ मेरो त, के हो के यस्तो। यता फाल्नु भयो नि छाप यहाँ। अब बाजे घर खाना खान जाने। लट्टी कि भयो लट्टी न। ल अहिले हामी लाग्यो है त घरतिर, अब खाना खान जानुपर्छ, साह्रै भोक लाग्यो।
आजको भिडियोमा।